Carbonate sheet roofing, toughened glass roofing अथवा सनरुम, तपाईँले आफ्नो घरमा कस्तो टाइपको रुफिङ गर्ने त? यदि तपाईँ कम बजेटमा कौसीमा रुफिङ गर्न चाहनुहुन्छ भने पोलिकार्बोनेट रुफिङ तपाईँको लागि पर्फेक्ट हुन सक्छ। पोलिकार्बोनेट रुफिङ ट्रान्सपेरेन्ट हुने भएर कौसीमा लाइट पनि मजाले पास हुन्छ। अब पोलिकार्बोनेट रुफिङ जस्तै देखिने एक्सपेन्सिभ अप्सनमा टफन ग्लास रुफिङ पर्न सक्छ। टफन ग्लास रुफिङ चाहिँ ग्लास मटेरियलबाट बन्छ, तर यो नर्मल ग्लास भन्दा 5 गुणा बढी स्ट्रङ्गर हुन्छ। त्यसैले तपाईँ आफ्नो घरलाई एकदमै मोडर्न लुक दिन चाहनुहुन्छ भने तपाईँले टफन ग्लासको रुफिङ गर्न सक्नुहुन्छ। अर्को छ सनरुम। यदि तपाईँ आफ्नो कौसीमा रुफिङ मात्र नगरेर त्यो स्पेसलाई प्रपरली युटिलाइज गर्न चाहनुहुन्छ भने तपाईँले सनरुम बनाउन सक्छ। सनरुम बनाउँदा तपाईँले सनरुमभित्रको स्पेसलाई स्टडी स्पेस, मिटिङ स्पेस अथवा फ्यामिली ग्यादरिङ्सको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। सनरुमले तपाईँको प्रपर्टी भ्याल्यु पनि बढाइदिन्छ। यो चाहिँ अगाडिको दुईवटा अप्सन्स भन्दा अलिकति महँगो पर्न जान्छ। यदि तपाईँ आफ्नो कौसीको एरियालाई लङ टर्म युटिलाइजेसन गर्न चाहनुहुन्छ र मोडर्न लुक लिएर आउन चाहनुहुन्छ भने सनरुम तपाईँको लागि पर्फेक्ट हुन सक्छ। अब आफ्नो घरको कौसीमा पनि पानी छेक्ने तर घाम नछेक्ने रुफिङ हाल्नको लागि तपाईँको चोइस चाहिँ कुन हुन्छ त? र यो तिनवटा रुफिङ क्याटेगोरीको बारेमा बुझ्नको लागि तपाईँले सेवा एपलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।